Hey guys, so welcome back to another reaction. So आजको reaction is going to be in Kalu Dadaको 2 AM भन्ने गीत produced by Yaza on the beat. पहिला सुरुमा a big congratulations to Kalu Dada for 1 million है, बवाल कुरा, बवाल कुरा होइन। I mean, I have seen ऱ्यापर्सहरू 1 million पछि एकदम के भन्छ एउटा प्रेसरमा आएको कि अब नेक्स्टले पनि कति गर्न सक्छ, कति गर्ने, के गर्ने भन्ने टाइपले। I hope त्यो प्रेसरमा उसले वर्क नगरोस् होइन, किनभने त्यस्तो गर्दा कति केटाहरूले काम बिगारेछन्। त्यो सो नगरौँ होइन। Like be true to yourself. I think last track you were true to yourself, त्यसैले चल्यो, people related to it. यो फ्युचरमा पनि पिपलले रिलेट गर्न सक्ने तरिकाले आफूसँग पनि रिलेट गरेर गऱ्यो भने हुन्छ होला भन्ने आश गर्छु होइन। So yeah, that's a great thing, a big congratulation, like really happy for him. So let's get to this.
उसको डोली उठोस् उठोस् मेरो समाधि, फुल उसलाई मनपर्छ नराख्नु मेरो समाधि। ऊ त खुसी नै छिन् अर्कैको हात समाति, म पनि त खुसी नै छु भए पनि अभागी। मुटुमा चोट पर्यो दिमाग भएको साइको, तिम्रो मेरो होइन गल्ती थियो टाइमको।
The hook was really nice है त्यो गीतको।
म चाहिँ तिमी भनी सपना साँची बसे, तर तिमीलाई कमी छैन रहेछ प्रेमीहरूको लाइनको। मुटुमा चोट पर्यो दिमाग भएको साइको, तिम्रो मेरो होइन गल्ती थियो टाइमको।
JD.
म चाहिँ तिमी भनी सपना साँची बसे, तर तिमीलाई कमी छैन रहेछ प्रेमीहरूको लाइनको।
2 AM, 2 बजे राति। Okay. Visuals by Pritam. यो सेम प्लेस होइन, त्यो भिडियो पनि सेमै यसमै थियो क्यारे। Okay. Yaza on the beat.
Yo, it's been a 2 a.m. and you still have a thoughts of you. म साथै सपना तिमी खोज्दै थियो छोड्न न्यु, कसरी चिल्लो हुन्थ्यो पात जब खराब थियो बिउ। अब शब्द किन बोल्नु तर नि
कसरी हुन्थ्यो के अरे चिल्लो पात जब खराब थियो बिउ, हुने पातको हुने बिरुवाको चिल्लो पात त्यो भन्छ नि। अनि लाइक अब जब अब बिउ नै खराब थियो त्यो पात कसरी गरेर चिल्लो हुन्छ, जब फल जब बढ्नै पाइरहेको थिएन होइन। नाइस।
नन्यु, कसरी चिल्लो हुन्थ्यो पात जब खराब थियो बिउ। अब शब्द किन बोल्नु तर नि पचाएन घिउ। नतिजा प्रश्न आज हदभन्दा बढी माया, कालबादल लाग्दा नि सोचेको थिएँ शीतल छाया। के समयमा आधी अन्धकार भयो दायाँ बायाँ, सिचुएसन चेन्ज अहिले पलट भइदियो आफै काया। सिरानी रुज्यो रुँदा रुँदा बजिसकेछ दुई, सबतिर शान्त केवल टिकटिक गर्छ घडीको सुई। के छैन नौलो सबै पुराना ती यादहरू सम्झिँदा लाग्छ लिगी दिउ कि गाँजा गोटी रसी। एकचोटि सोचेनौ के हालत होला छोड्दा मलाई, पेट्रोल छर्किने तिमी कोर्ने पनि तिमी सलाई। अरूसँग ताप्यो आगो मुटुभित्र मेरो जलाई, राखेर बाँच्छु हाम्रो यादहरूलाई मनमा सजाई। खुसीले छोडेपछि आँसु नै भो साथी,
ब्रोकन मान्छे चाहिँ रहेछ, ब्रोकन मान्छे चाहिँ रहेछ। इभन त्यो अगाडिको ट्र्याक पनि it was same, यहाँ पनि अब लाइक हुन्छ नि ब्रोकन हार्टेड, राइट
राखेर बाँच्छु हाम्रो यादहरूलाई मनमा सजाई। खुसीले छोडेपछि आँसु नै भो साथी, मदिराको झोल साथै हातमा कलम कापी। भावनालाई केर्छु पाना भरि राति राति, तिमी बिताइरहेको थियौ समय म फ्युचर सोचिरहेको थिएँ। खुसीले छोडेपछि आँसु नै भो साथी, मदिराको झोल साथै हातमा कलम कापी। भावनालाई केर्छु पाना भरि राति राति, तिमी बिताइरहेको थियौ समय म फ्युचर सोचिरहेको थिएँ। तिमीले
है। अब टाइम पास सोचेर बसिरहेको छ होइन, लाइक यहाँ साइडमा न ऊ फ्युचर सोचेर बसिरहेको छ। सो त्यो टु डिफ्रेन्ट पिपुल भएछ भने क्या झ्याउ हुन्छ क्या। एउटाले चाहिँ लाइक यो मान्छेसँग म लेजिटै यहीसँग म लाइफ बिताउँछु भनेर बसिरहेको छ, अर्को साइडमा उता चाहिँ लाइक टाइम पास त हो, फक।
केर्छु पाना भरि राति राति, तिमी बिताइरहेको थियौ समय म फ्युचर सोचिरहेको थिएँ। तिमीले खण्डयो खेदो म बसिरहे चुपचाप, धेरै कोसिस गरे सुन्न राम्रो तिम्रो मुखबाट। छुटेर खुसी होला भ्रममा नपर्नु पात, ओइलिएरै जान्छ झरिसकेपछि रुखबाट। थोरै खाए रमाइलो
पात ओइलेर जान्छ झरिसकेपछि रुखबाट। नाइस, रुखहरूवाला प्लान्टहरूवाला रेफरेन्सहरू चाहिँ रियली नाइस होइन। लाइक अब लाइक तिमीलाई मैले प्रोटेक्ट गरेर राखिरहेको थिएँ, तिमी मेरोमा मेरो उसमा मसँग बस्दाखेरि I was protecting You होइन। तर अब छुटिसक्यो, छुटेर गइसकेपछि अब like I can't protect you any more होइन। त्यो अब हुन्छ, I mean genuinely कसैले ट्रु लभ गरिरहेको छ, जेन्युन लभ देखाइरहेको छ भने लुकेर भए पनि उनीहरूले एकदम हेरिरहेको हुन्छ क्या। अनि जब त्यो मान्छेलाई फर ग्रान्टेड लिएको जस्तो फिल हुन्छ, जब like this is not worth it जस्तो फिल भइदिन्छ अनि छोडिदिन्छ, त्यसपछि त्यो मान्छेलाई उता अर्को मान्छेले देख्छ क्या, लेजिट पाउँछ, जे पाउनु पर्छ पाउँछ।
धेरै खाए मात मदिरा चाहिँ रहेछ माया लाग्छ पश्चाताप। अर्कै रोज्यो तिमीले सम्बन्धमा आयो आँच, अहिले बस्छु एकान्तमा जीवन लाग्दैन के खास। दुःखको बाढी तर्थे पाए तिम्रो हात, साथ दिन्छु जीवनभरि भन्ने मनमा आस। न्यानो तिम्रो काखको मिठो त्यो आवाज, अहिले त्यही सम्झेर जुन हेर्दै कटिरहेछ रात। छुटेको दिन गन्छु हेर्दै भित्ते पात्रो, तिम्रो मायाको नाटक ठ्याक्कै हाँडी गाउँको जात्रो। भगवान्सँग अन्तिम इच्छा केही छैन मलाई, बस तिम्रो रातो साडीसँगै मेरो सेतो कात्रो।
Right, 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 right. तिम्रो रातो साडीसँग मेरो सेतो कात्रो। This a nice one, this a nice one. I mean यो वाला लाइनहरू चाहिँ लाइक लिजिट I think मेरो नेक्स्ट अब चाहिँ आउनु लाग्यो एउटा ट्र्याकमा छ समथिङ लाइक this, तर not exactly this, यस्तो छ। But yeah like I think त्यो फिल नै आउँछ, त्यो मैले पनि त्यतिखेर फिल गरेर लेखा हो। I think उसले पनि यो कुरा फिलै गरेर लेखा हो, त्यो लिजिट फिलै आउँछ। I can understand this होइन।
केही छैन मलाई, बस तिम्रो रातो साडीसँगै मेरो सेतो कात्रो।
कात्रो।
खुसीले छोडेपछि आँसु नै भो साथी, मदिराको झोल साथै हातमा कलम कापी। भावनालाई केर्छु पाना भरि राति राति, तिमी बिताइराथ्यौ समय म फ्युचर सोचिराथी। खुसीले छोडेपछि आँसु नै भो साथी, मदिराको झोल साथै हातमा कलम कापी। भावनालाई केर्छु पाना भरि राति राति, तिमी बिताइराथ्यौ समय म फ्युचर सोचिराथी।
Nice, nice. मलाई यो ट्र्याक I think अगाडिको भन्दा धेरै राम्रो लाग्यो अनेस्टली होइन, because यसमा स्ट्रक्चर झन् राम्रो थियो। त्यसमा चाहिँ अलमोस्ट एउटै, मैले त्यतिखेर भनेको थिएँ त्यसमा अलमोस्ट एउटै नै मेलोडीमा गएको छ भन्ने कुरा गरेको थिएँ। यसमा I really feel is really structured well, एउटा फ्लो वाइज यताउति वाइज पनि होइन। बट या लाइक अब मैले भने यो मलाई लागेको कुराहरू गाइस, मलाई लागेको कुराहरू, मलाई फिल भएको कुराहरू, मैले यही वर्क, मैले यो फलो गर अनि it will work भन्ने होइन। At the end of the day अडियन्सले decide गर्ने हो what they like, what they don't like. मैले what I feel त्यो हिसाबले भनिरह। I don't know कतिजना मलाई तँलाई पनि थाहा छ बेसी, तँलाई पनि थाहा छ बेसी भनेर भन्छन्। मैले मलाई थाहा छ बेसी भने होइन, मैले मलाई जे फिल हुन्छ त्यो भनेर हो। कतिजना त्यो कुरा चित्त बुझ्छ, कतिजना चित्त बुझ्दैन, that's okay, सबैले चित्त बुझाउनु नबुझाउनु पायो। तर गाइज हुन्छ नि, च्याट्समा आएर दुई तिनवटा चोटि गीत तिमीहरूको रियाक्ट गर्दै गर्दै भनेर नगरिसकेपछि मुख छाड्न चाहिँ बन्द गर यार, लेजिट भने इरिटेट लाग्छ क्या कतिजनालाई ब्लक हान्नु भनेर क्या अनेस्टली। होइन हुन त धेरैजना मैले वास्तै गर्न छोडिसकेँ होइन, तर इरिटेट लाग्छ क्या गाइज। होइन if it's good it will come across होइन, जसरी पनि आउँछ। If it's not worth it, मलाई चित्त बुझेन, मलाई यो च्यानलमा मलाई त्यो गीतलाई फिचरै गराउन मन लागेन, चित्तै बुझेन भने म कसरी गर्ने क्या? मुख बिगारी बिगारी तिमीहरूको चित्त दुखाएर कसरी गर्ने होइन? बरु च्याटमै चित्त दुखाऊ, त्यो त्यही कुरा त्यहीँसम्म ठिक छ होइन। अब मैले रियाक्ट गरेँ अनि पछि रियाक्ट गर्दैपछि मलाई चित्त बुझेन, मैले हेर्दा हेर्दै मैले मुख बिगारेँ, मलाई मन परेन भनेर भन्यो भने त्यो तिमीहरूको लागि नराम्रो हो क्या। सो प्लिज स्टप that होइन। मैले इफ कसैको राम्रो लाग्यो भने अलरेडी लिस्टहरूमा राखिरहेको हुन्छु, म एउटा पोइन्टमा ठ्याक्क फ्री हुने बित्तिकै म गरिदिइहाल्छु react. That's how I do it, I do it. कसैको एकदमै राम्रो लागेन I do it. मैले I think दुईजनालाई तिमीहरूको दामी छ, म गर्छु भनेर ओटिआरको लागि भनिदिइसकेको छु, because चित्त बुझ्दोहरू छ गरिदिन्छु क्या। लाइक मलाई चित्त बुझ्नु पऱ्यो नि त, एटलिस्ट म क्यामेरा अगाडि बसेर त्यो गीतको बारेमा मैले बोल्न लगाइरहेको छु भने जस्तै यो धेरै चित्त बुझ्दछ होइन, एटलिस्ट होस् न, त्यस्तो छैन भने कसरी गर्ने क्या guys. So please understand that. तिमीहरू अब कमेन्ट सेक्सनमा रिसाओ जेसै गर, that's on you. जस मैले भनिदिइरहेको, it's like that okay. So त्यही भन्दै I'll see guys again on the reaction. Till then take care, bye.